मल्टी ट्यालेन्ट मनोज, ज्ञानेन्द्र शाहदेखि शुक्रराज शास्त्रीसम्म सबै गेटअप हिट।
अब ब्राडफोर्ड आउनुहोस् र आफ्नो अमेरिका गएर पढ्ने सपना पुरा गर्नुहोस्।
मनोज गजुरेल एक हास्य कलाकार। उनको लुक्स हेर्दा खासै कोही आकर्षित हुँदैनन्, तर उनको कलाले भने बाल्यकालदेखि वृद्धसम्मको ध्यान तान्छ। नतानोस् भने कसरी? उनी वर्षेनी नयाँ क्यारेक्टरमा देखिन्छन्। हास्य कलाकार मनोज कलाकारिताको सिलसिलामा फरक गेटअप गर्न माहिर छन्। उनले गर्ने अधिकांश गेटअप जीवन्त र चर्चा योग्य हुन्छ। पछिल्लो समय गजुरेलको शहीद शुक्रराज शास्त्री गेटअप चर्चामा छ। यो गेटअपमा उनले नयाँ वर्ष 2081 को अवसरमा सिस्नुपानी नेपालले आयोजना गरेको कार्यक्रममा शहीद गेटका लागि गरेका थिए, जसको भिडियो उनले आफ्नो अफिसियल युट्युब च्यानलबाट सार्वजनिक गरेका छन्। सार्वजनिक भिडियोले दिन प्रतिदिन चर्चा बटुल्दैछ। यति मात्रै कहाँ हो र, मनोजले तत्कालीन राजा ज्ञानेन्द्र शाहको नक्कल गरेर विश्वभरका सञ्चार माध्यमसम्म मात्र पुर्यायो भने गणतन्त्र नेपाललाई स्थापित गराउने टेवा समेत गरे। भारतले नेपालमाथि लगाएको नाकाबन्दीको बेला पशुपतिनाथमा नरेन्द्र मोदी बनेर क्षमा पूजा गरे। उक्त क्यारेक्टर भारतीय सञ्चार माध्यमबाट प्रसारित भयो। अमेरिकाको व्हाइट हाउस अगाडि अन्तर्राष्ट्रिय जनसमुदायका बीच उनले गरेको भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको नक्कललाई अन्तर्राष्ट्रिय सञ्चार माध्यमले समेत प्रसारण गरे। यसले भारतलाई अझै प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपालमाथि लगाइएको नाकाबन्दी फिर्ता लिन दबाब सर्जना गरेको थियो। मनोजले अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पको समेत नक्कल गर्न भ्याए। उक्त नक्कल डेली मेल, सीबीएस लगायतका पत्रिकाले पनि प्रकाशित गरे। यसै प्रस्तुतिलाई मध्यनजर गरेर अमेरिकी अनलाइन सोबियस न्युजले समेत उनलाई विश्वका 18 हास्य कलाकारको सूचीमा राख्यो। विक्रम सम्वत 2065 सालमा प्रचण्डको नक्कल गरेर 75को नयाँ नेपाल भन्ने कार्यक्रम निकै लोकप्रिय थियो। यही कार्यक्रममा उनले नेपालमा रेल आएको र पानी जहाज चलेको प्रसङ्ग भित्राए। मनोजले माओवादी केन्द्रका अध्यक्ष तथा वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नक्कल पनि दुरुस्तै गर्छन्। उनी नेपाली हास्य व्यङ्ग्य कलाकार तथा लेखकमा मात्र सीमित नभई उनी एक बहुआयामिक व्यक्तित्व हुन्। सामाजिक अभियन्ता बनेर उनी विभिन्न सामाजिक कार्यक्रममा पनि संलग्न छन्। अध्ययनशील मनोज गजुरेलको प्रस्तुतिमा अध्यात्म चिन्तन पनि भेटिन्छ। उनी विभिन्न कार्यक्रममा उत्प्रेरक व्यक्तित्वका रूपमा पनि प्रस्तुत हुन्छन्। 2031 साल असार 26 गते पिता भवानी प्रसाद गजुरेल र माता इन्द्रमाया गजुरेलको कोखबाट ताप्लेजुङको मामाङखे गाउँमा जन्मिएका मनोज कान्छा छोरा हुन्। 6 महिनाको हुँदा आफ्नो बाबुलाई गुमाएका उनले 2040 सालमा झापाको शताधिधाममा दशैंको अवसरमा प्रदर्शित नाटक खेलेर कला क्षेत्रमा प्रवेश गरे। मनोज सानैदेखि ठट्यौली स्वभावका थिए। अहिले उनको चर्चा देश विदेशमा छ नै।